साहित्यिक शोभायात्रा अब शुभारम्भ हुँदैछ। कविता महोत्सव केही बेरपछि सिटी हलमा हुँदैछ र अहिले साहित्यिक शोभायात्रा शुभारम्भ हुँदैछ। यहाँ सबैजना शोभायात्रामा सरिक हुनुभएको छ। प्रतिष्ठित व्यक्तित्व, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू सबैजना यो शोभायात्रामा सरिक हुँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ स्याङ्जामा न हिजो थियो न सायद भोलि हुनेछ र आज यो ठुलो कविता महोत्सव हुँदैछ र देशभरिबाट कविहरू आइसक्नु भएको छ र सम्पूर्ण कविहरूको छनौट गरेर 20 जना कविवरहरूले आज आफ्नो कविता वाचन गर्नुहुनेछ। हामी देख्न सक्छौँ। नेपाली भाषा, साहित्य, संस्कृति र शैक्षिक उन्नयनमा हाम्रो अनुष्ठान नेपाल प्रज्ञा प्रतिष्ठान नेपालको प्रथम नागरिक कुलपति कविवर स्वर्गीय केदारमान बेथे एवं निष्ठाका राजनीतिज्ञ, अधिकारकर्मी एवं समाजसेवी स्वर्गीय पुष्पमान श्रेष्ठ, स्वर्गीय चन्द्र लक्ष्मी श्रेष्ठ स्मृति फलकमा खुला कविता प्रतियोगिता, कविता महोत्सव, साहित्य शोभायात्रा अहिले शुभारम्भ भइरहेको छ। स्याङ्जा सदरमुकामबाट हामी देख्न सक्छौँ। अब यो शोभायात्रा, साहित्यिक शोभायात्रा शुभारम्भ भइरहेको छ। हामी देख्न सक्छौँ शिशु निकेतन इङ्ग्लिस स्कुलबाट पनि यो शोभायात्रामा उपस्थित हुनुहुन्छ। हामी देख्न सक्छौँ विभिन्न समूहहरू। ल, अब कविता महोत्सव केही बेरमा सुरु हुँदैछ। साहित्यिक शोभायात्रा नगर परिक्रमा गरेर सबैजना हलभित्र प्रवेश गर्दै हुनुहुन्छ।
आदरणीय उपस्थित महानुभावहरू, अब यो कार्यक्रम स्थलबाट सुरु भएर अगाडि बढेको साहित्यिक शोभायात्रा सम्पन्न भइकन शोभायात्राको सम्पूर्ण समूह
भक्त सर आइसक्नु भएको छ। आजको हाम्रो कविता महोत्सवको प्रमुख अतिथि उपस्थित भइसक्नु भएको छ। मञ्चतिर प्रवेश गर्दै हुनुहुन्छ। अब साहित्यिक शोभायात्राबाट सबैजना हलभित्र प्रवेश गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ।
रहेका छौँ। हामी बोलेर यो समयलाई धेरै खर्च नगरिकन हामी मूल विषयवस्तु र मुख्य कार्यक्रमतर्फ नै ध्यानलाई डोर्याउन लागिरहेका छौँ। यो कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन खोज्दै गर्दा यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुहुनका लागि पुष्प चन्द्र ट्रस्ट पूजै बजार नगरपालिका 3 स्याङ्जाका अध्यक्ष आदरणीय महेन्द्रमान व्याधेज्यूलाई मञ्चमा आएर अध्यक्षताको आसन ग्रहण गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया आसन ग्रहण गरिदिनु होला।
महोत्सवमा अत्यन्त आदरणीय पूजनीय व्यक्तित्वहरूलाई हामीले अतिथिको रूपमा यहाँ पाएका छौँ। यो हाम्रो साझा गर्वको विषय हो र यसै गरी नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व, यो आजको कार्यक्रममा विशेष आकर्षणको केन्द्रबिन्दु हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान एवं गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ बिम्ब कवि श्री रमेश श्रेष्ठलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्दछु।
कृपया मञ्चमा आसन ग्रहणका लागि म अनुरोध
आज हामी एउटा जीवन्त इतिहास बोकेको व्यक्तित्वहरूको स्मृतिलाई, साझा स्मृतिलाई साँची राखेर नेपाली भाषा, साहित्य, संस्कृतिका मूर्धन्य गुरुहरूको सम्मानमा समर्पण हुने गरी एउटा विशाल ऐतिहासिक महोत्सवको रूपमा कविता महोत्सव राष्ट्रव्यापी खुला कविता प्रतियोगिता 2081 स्याङ्जाको आयोजना गरेका छौँ। आजको यो भव्य उपस्थितिले यो कार्यक्रमको गरिमा स्वस्फूर्त रहेको हामीलाई विश्वास भएको छ र हामी यहाँहरूको माझमा एउटा जीवन्त इतिहास, सेवा, मार्गदर्शनका पथ प्रदर्शकहरू कवि वर केदारमान व्यथित, निष्ठाका राजनीतिज्ञ एवं समाजसेवी पुष्पमान श्रेष्ठ र सेवाका पथ प्रदर्शक चन्द्रलक्ष्मी श्रेष्ठको स्मृतिमा यो कार्यक्रम आयोजना गर्दै गरेको बेहोरा सबैमा सर्वविदितै छ। नेपाली भाषा, साहित्य, संस्कृति र शैक्षिक उन्नयनमा हाम्रो अनुष्ठान भन्ने मूल नारा बोकेर हामी कविवर स्वर्गीय केदारमान व्यथित एवं समाजसेवी एवं निष्ठाका राजनीतिज्ञ स्वर्गीय पुष्पमान श्रेष्ठ र चन्द्रलक्ष्मी श्रेष्ठको स्मृतिमा खुला कविता प्रतियोगिता 2081 स्याङ्जाको आयोजना गरेको बेहोरा अनुरोध गर्न चाहे।
यो भव्य कार्यक्रमका लागि आज हामी जो 2081 सालको साउनको 31 गते बिहिबारको दिन तदनुसार 15 अगस्त सन् 2024 को दिनमा स्याङ्जाको सिटी हलको यो प्रेक्षालयमा पुष्प चन्द्र ट्रस्ट पुतली बजार नगरपालिका 3 स्याङ्जाको आयोजना, पुतली बजार प्रज्ञा प्रतिष्ठान र स्याङ्जा साहित्य प्रतिष्ठान स्याङ्जाको सह आयोजना अनि विभिन्न सङ्घ संस्थाहरूको समन्वय र साझेदारीमा आज यो कार्यक्रम गरिरहेका छौँ। कार्यक्रममा सहभागी भएका सम्माननीय प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र अन्य विशेष अतिथि र अन्य अतिथिज्यू र सङ्गीत अनुरागी सम्पूर्ण मनहरूलाई कार्यक्रम सञ्चालक म रमेश
म योगेन्द्र मान श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन पेश गर्दछौँ।
रहेका छौँ। हामी बोलेर यो समयलाई धेरै खर्च नगरिकन हामी मूल विषयवस्तु र मुख्य कार्यक्रमतर्फ नै ध्यानलाई डोर्याउन लागिरहेका छौँ। यो कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन खोज्दै गर्दा यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि पुष्प चन्द्र ट्रस्ट पुतली बजार नगरपालिका 3 स्याङ्जाका अध्यक्ष आदरणीय महेन्द्रमान व्यथितज्यूलाई मञ्चमा आएर अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया आसन ग्रहण गरिदिनु होला। कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेको छु। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउनेछु।
आजको यो कार्यक्रमका सभाध्यक्ष श्री महेन्द्रमान श्रेष्ठज्यूको अनुमतिमा हामी कार्यक्रम अगाडि बढाउनतर्फ प्रवेश गर्दैछौँ र यो कार्यक्रमको
कार्यक्रममा प्रमुख अतिथिका रूपमा आज हामीले अत्यन्तै नेपालको यो साहित्य जगतका अत्यन्तै मूर्धन्य व्यक्तित्व आज हामीले एकपटक फेरि स्याङ्जामा यो कार्यक्रम मार्फत पाएका छौँ। यो साहित्यिक महोत्सवलाई अझै ऊर्जा दिनका लागि, अझै रौनकता बढाउनका लागि आज हामीले यस्तो महत्त्व व्यक्तित्व आज हामीले पाएका छौँ। उहाँको समय पाउनु पनि हामीका लागि ठुलो कुरा हो। उहाँको पाउ यो स्याङ्जाको यो सदरमुकामको यो माटोमा पाउनु पनि हाम्रा लागि ठुलो गौरवको विषय हो। आज हामीले नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ आदरणीय सरुभक्तज्यूलाई हामीले पाएका छौँ। कृपया मञ्चमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई भव्य तालीले स्वागत गरिदिनु हुनका लागि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। यो प्रमुख अतिथिज्यूहरूको अन्य अतिथिज्यूहरूको आसन ग्रहणको क्रम अगाडि बढ्दै गर्दाखेरि म विद्या कुमारी श्रेष्ठ, मीरा श्रेष्ठ र तारा पौडेल श्रेष्ठज्यूलाई माला ब्याजले सँगै स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
महोत्सवमा अत्यन्त आदरणीय पूजनीय व्यक्तित्वहरूलाई हामीले अतिथिको रूपमा यहाँ पाएका छौँ। यो हाम्रो साझा गर्वको विषय हो र यसै गरी नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व, यो आजको कार्यक्रममा विशेष आकर्षणको केन्द्रबिन्दु हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान एवं गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ बिम्ब कवि श्री रमेश श्रेष्ठलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्दछु।
कृपया मञ्चमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। प्रतिष्ठान स्याङ्जाका कुलपति आदरणीय श्री विश्वप्रेम अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसनमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। स्मरणका लागि उहाँ स्याङ्जा साहित्य प्रतिष्ठान स्याङ्जा जो यो कार्यक्रमका सह आयोजक पनि हुनुहुन्छ, उक्त संस्थाका अध्यक्षज्यू पनि हुनुहुन्छ। म यो पनि अनुरोध गर्न चाहन्छु। अगाडि राष्ट्रिय गानतर्फ जोड्दैछौँ। राष्ट्रिय गानका लागि प्रत्यक्ष रूपमा, मौखिक रूपमा राष्ट्रिय गान गाउनका लागि श्री शिशु निकेतन आवासीय माध्यमिक विद्यालय स्याङ्जाका बाबु नानीहरूले यसलाई अगुवाई गर्दै हुनुहुन्छ र अन्य सहभागी महानुभावहरूलाई यसमा जोडिनका लागि र बाबु नानीहरूलाई मञ्चमा आएर राष्ट्रिय गानका लागि तयारी भइदिनका लागि अनुरोध गर्ने क्रम झलक दिने गरी राष्ट्रिय गानका लागि बाबु नानीहरू उपस्थित हुनुहुन्छ। म राष्ट्रिय गान सुरुवात गरिदिनु हुनका लागि बाबु नानीलाई अनुरोध गर्छु।
ऐतिहासिक व्यक्तित्वहरू जसको स्मृतिमा कविता महोत्सवको आयोजना गरिएको छ, नेपाल प्रज्ञा प्रतिष्ठानका संस्थापक एवं प्रथम नागरिक कुलपति कविवर केदारमान व्यथित, निष्ठाका राजनीतिज्ञ एवं समाजसेवी श्री पुष्पमान श्रेष्ठ, सेवा मार्गदर्शनका पथ प्रदर्शक श्री चन्द्रलक्ष्मी श्रेष्ठको पुण्य स्मृतिमा एक मिनट मौन धारण।
कार्यक्रम सञ्चालकज्यूलाई, आजको यस कविता सम्मेलनका श्रद्धेय सभाध्यक्षज्यू, आजको यस समारोहका श्रद्धेय व्यक्तित्व सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय व्यक्तित्व सरू भक्तज्यू, प्राज्ञ एवं बिम्बकवि र यस राष्ट्रिय खुल्ला कविता प्रतियोगिताका निर्णायक समितिका संयोजक आदरणीय रमेश श्रेष्ठज्यू लगायत ड्यासमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण सङ्घ संस्था, विद्यालय र विभिन्न टोलबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण सङ्घ संस्थाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा सरिक भइदिनु भएकोमा म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमले वास्तवमा यो साहित्यिक क्षेत्रको खास गरी कविता विधामा एउटा राष्ट्रिय जागरण ल्याउनको लागि यो कार्यक्रम हामीले आह्वान गरेका हौँ। यो कार्यक्रममा हामीले कविता प्रतियोगितामा भाग लिन आह्वान गर्दा 179वटा कविताहरू प्रतियोगीहरू यसमा सामेल हुनुहुन्थ्यो। 3वटा देशका, करिब नेपालको 6वटै प्रदेशका प्रतियोगीहरू यसमा भाग लिनुहुन्थ्यो र निर्णायक टिमबाट 20वटा उत्कृष्ट कविताहरू छान्ने क्रममा 20 उत्कृष्ट कविताहरू छानिनु भएको छ र आज 20जना कविहरू, 15 जिल्लाका 20जना कविहरू हाम्रो बिचमा यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई हामी स्याङ्जाको तर्फबाट र यो आयोजकको तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो यस्तो प्रकृतिको यो कार्यक्रम हामीले भव्य रूपमा यहाँ सम्पन्न गर्न पाउँदा यहाँहरू सबैको साथ सहयोगले हामी हर्षित पनि भएका छौँ। म सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र सहभागी यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु। र यो कार्यक्रममा पुष्प चन्द्र ट्रस्टले यो साहित्यिक विधाको कार्यक्रमको साथसाथै शैक्षिक कार्यक्रम पनि अघि बढाइरहेको छ।
नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ साहित्यिक धरोहर, साहित्यिक आकाशका मूर्धन्य व्यक्तित्व आदरणीय सर्वभक्तज्यूलाई पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। संयोजकज्यू र अध्यक्षज्यूलाई पनि सरिक भइदिनु हुनका लागि अनुरोध गर्दछु।
भएका सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूको सामिप्यमा रहेर म थोरै ऐतिहासिक व्यक्तित्व चर्चातर्फ प्रवेश गर्ने तर्फ लाग्दैछु। लाग्नु पूर्व म आजको यो कार्यक्रमका सभाध्यक्ष एवं पुष्पचन्द्र ट्रस्टका संस्थापक अध्यक्ष श्री महेन्द्रमान व्यतितज्यू, कार्यक्रमका प्रमुख आकर्षणको केन्द्रबिन्दुमा रहनुभएका व्यक्तित्व नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ एवं पूर्व कुलपति चन्द्र ट्रस्टको सन्दर्भमा हाम्रो कुल वंश परम्पराको सेवा मार्गदर्शनको पथ प्रदर्शकको रूपमा रहनुभएका ऐतिहासिक व्यक्तित्वहरू कविवर केदारमान व्यतीत, पुष्पमान श्रेष्ठ र चन्द्रलक्ष्मी श्रेष्ठको छोटो संक्षिप्त चिनारी, संक्षिप्त इतिहास यहाँहरूको माझमा पेश गर्न चाहे। माता पद्मकुमारी श्रेष्ठको कोखमा जन्म लिनुभएका तीनजना सन्तानहरूमध्ये सबैभन्दा जेठो सन्तान कविवर केदारमान व्यतीत र कान्छो सन्तानको रूपमा पुष्पमान श्रेष्ठ र एकजना छोरीको जन्म भएको थियो। तीनजना सन्तान मध्ये ज्येष्ठ सदस्य कविवर केदारमान व्यतीत र कान्छो सदस्य पुष्पमान श्रेष्ठको सम्झनामा यहाँहरूको माझमा हामी कविता महोत्सवको आयोजना गरेका छौँ। केदारमान व्यतीतको सन्दर्भमा थोरै नरेन्द्र राज प्रसाईज्यूले लेख्नुभएको जीवन चर्चाको विषयलाई यहाँहरूको माझ पेश गर्न चाहे। नेपाली भाषा साहित्यको सङ्गठन र सिर्जनामा समर्पित व्यक्तित्व केदारमान व्यतीत उहाँ राणाकालीन युगमा मुलुकको चौतर्फी विकास र जनताको सुख समृद्धिका माग राख्दै पटक पटक राजनीतिमा रहनुभयो। उहाँ एउटा राजनीतिक व्यक्तित्व मात्र नभएर नेपाली साहित्यको एउटा उज्जवल नक्षत्रको रूपमा रहनुभयो। राणाकालीन समयमा जनपक्षीय सरोकारका अधिकारका सवालहरूमा आफ्ना आवाजहरू उठाउने क्रममा पटक पटक जेल मेल भोग्ने अवस्था रह्यो। राजनीतिक जीवनको क्रममा जेल जीवन बिताउने क्रममा कवि सिद्धिचरण श्रेष्ठको सामिप्यमा रहेर कविता लेखनको उत्कृष्टता गर्दै उहाँले आफ्नो लेखन यात्रालाई प्रारम्भ गर्नुभएको थियो। त्यसै क्रममा मैले थोरै संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहेँ र व्यतीत नेपाली खास गरी राजनीति र साहित्यमा उहाँको अद्वितीय योगदान रहेको पाइन्छ। उहाँले आरोहण गरेको नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति, आफू कुलपति हुनु पूर्व राजा महेन्द्र प्रज्ञा प्रतिष्ठानको कुलपति रहने प्रचलन थियो। राजाबाट राजाको छोरोले पहिलोपटक साहित्य क्षेत्रको नेतृत्व गर्ने जिम्मेवारी वहन गर्नुभयो। त्यसैले हामी उहाँलाई यहाँ आजको कार्यक्रममा प्रथम नागरिक कुलपतिको रूपमा सम्बोधन गरिरहेका छौँ। उहाँ 1971 सालमा सिन्धुपाल्चोकको बाँसबारीमा उहाँले जन्म लिनुभयो र उहाँको जन्म पछाडि बाल्यकाल र राणाकालीन आन्दोलनको समयमा उहाँको मामाली गाउँ स्याङ्जा पुतली बजारमा केही समय उहाँले व्यतीत गर्नुभयो। व्यतीत स्वतन्त्रताका कट्टर पक्षपाती रहेको बेहोरा इतिहासका विभिन्न पानाहरूमा हामी अध्ययन गर्न पाउँछौँ। उहाँले शुक्रराज शाहकी सभापति र आफू सचिव रहेको।
रहेको छ। उहाँहरूका लागि केही कुराहरूको बारेमा जो छनौट समितिका आदरणीय संयोजक बिम्ब कवि प्राज्ञ रमेश श्रेष्ठज्यूलाई हामीले केही समय दिन खोजिरहेका थियौँ। समयको व्यवस्थापनका लागि उहाँले त्यो जिम्मा हामीहरूलाई नै दिनुभएको छ। उहाँप्रति हामी आभार व्यक्त गर्दै म जति पनि 20 जना उत्कृष्ट कविज्यूहरू हुनुहुन्छ उहाँहरूलाई कृपया आफ्नो रचना समयलाई कति पनि व्यथित नगरिकन सिधै नै आफ्नो रचना समयभित्रै वाचन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र आफ्नो पालो जसरी नतिजा प्रकाशन भएको छ यो वर्णानुक्रम अनुसार सोही अनुसार ल्याउने कुरा म उहाँहरूलाई जानकारी गराउँदै आफ्नो पालो पूर्व पार्श्व सङ्गीतका समूहसँग पनि समन्वय गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई स्मरणका लागि म अनुरोध गर्न चाहन्छु, हामीले आह्वान गरेको यो कविता प्रतियोगिता कार्यक्रममा विभिन्न ठाउँबाट।
मन्दार छन्दमा। यो धरतीको अमर कविता लेख्नलाई मलाई पुर्खाको त्यो रहर जिउँदो देख्नलाई मलाई माटो पानी मरुत सबमा रक्त मेरो चढाई कोटी कोटी नमन
कविताहरू प्राप्त भएका थिए। तीमध्येबाट 6 प्रदेशका 20 जना कविहरू यहाँ छनौट हुनुभएको छ र 20 जना कविहरू यहाँ हुनुहुन्छ। अब भने हामी क्रमशः कविज्यूहरूलाई पालो दिन चाहन्छौँ। म निर्णायकज्यूहरूलाई तयारी हुनुहुन्छ भन्ने अब म अगाडि बढाउन चाहन्छु। धन्यवाद निर्णायक समितिलाई। अब भने हामी सोही अनुसार नै अगाडि बढाउन चाहन्छौँ। 20 मध्येका एक कवि केआर ढकालज्यूलाई आफ्नो कविता प्रस्तुतका लागि अनुरोध गर्न चाहन्छु। उहाँ तनहुँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तनहुँबाट हुनुहुन्छ।
तनहुँबाट प्रतिनिधित्व केआर भट्टराईज्यू
उहाँको कविताको शीर्षक छ कविताको आन्दोलन। कृपया उहाँलाई आएर आफ्नो कविता प्रस्तुतिका लागि अनुरोध गर्न।
लिँदै आउनुहुन्छ कविता।
नमस्कार, म तनहुँबाट केआर ढकाल। उपस्थित सम्पूर्णमा नमन गर्दै म मेरो कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ कविताको आन्दोलन। एउटा बुढो कवि आफ्नो पुरानो डायरीभित्र जबरजस्त खाँदेर पुरस्कृत कविताहरू मन नलागी नलागी हेरिरहेछ कविताहरूको आन्दोलन। एउटा बुढो कवि आफ्नो पुरानो डायरीभित्र जबरजस्त खाँदेर पुरस्कृत कविताहरू मन नलागी नलागी हेरिरहेछ कविताहरूको आन्दोलन। डायरीभित्रका हरेक कविताहरू खोजिरहेछन् स्वायत्तता, कविताभित्रका हरेक शब्दहरू खोजिरहेछन् स्वतन्त्रता, शब्दभित्रका हरेक अक्षरहरू मागिरहेछन् आफ्नो पहिचान र गरिरहेछन् चर्को कोलाहल। रोल्पामा पुरस्कृत कविता अहिले उभिएर जलजलामा हेरिरहेछ बङ्करका भग्नावशेष, सुँघिरहेछ बारुदको धुवाँ, लामे गुराँसभन्दा राता पत्थरहरू जो रङ्गिएका थिए शहीदका रगतले, पत्थर पार्कका तिनै पत्थरहरू हेर्दै रोल्पालीहरूसँग माफी माग्छ र आत्मालोचनासहित पुरस्कार अस्वीकार गर्छ। अर्को पानाबाट जुरुक्क उठ्छ प्रज्ञामा पुरस्कृत कविता, हेर्छ आफ्नै पङ्क्तिमा भएका झुपडीका कोलाहल, पढ्छ अन्तिम हरफहरूमा लेखिएको सामन्तवाद विरुद्धको आह्वान, सम्झन्छ देशको हालत र उद्घोष गर्छ प्राप्त तकमाहरूको लिलामीको घोषणा। बुढो कवि न डायरी बन्द गर्न सक्छ न कविताकै आन्दोलनमा अघि सर्न सक्छ। हेर्छ आफ्ना थरथराउँदा हातहरू जसले प्राण भरेको थियो यी अक्षरहरूमा, सुन्छ आफ्नो धर्मराउँदो आवाज जसले यी कविताहरूको वाचन गरेको थियो, सम्झन्छ आफ्नो भरभराउँदो चेतना जसले समाज बिउजाउन खोजेको थियो, निहाल्छ अहिले शिथिल बनेको आफ्नो मन जसले हिजो समतामूलक समाज रोजेको थियो। आज फेरि कुनै कवि सम्मेलनमा पुगेर आसन ग्रहण गरिरहेछ बुढो कवि। आज फेरि कुनै कवि सम्मेलनमा पुगेर आसन ग्रहण गरिरहेछ बुढो कवि। कुनै दिन उसैले लेखे जस्तो, कुनै दिन उसैले पढे जस्तो अझ बढी ऊर्जा बोकेको कविता वाचन गर्छ एउटा नौजवान। आत्तिन्छ बुढो कवि, सोध्छ भोलि फेरि यो कविताले त्यो नौजवान विरुद्ध आवाज उठायो भने, सोध्छ फेरि भोलि यो कविताले त्यो नौजवान विरुद्ध आवाज उठायो भने न रोक्न सक्छ त्यो नौजवानको उम्लदो रगत, न बोक्न सक्छ आफ्ना कविताहरूमा दन्कँदो आगो। देख्छ आफ्ना डायरीका निराश कविताहरू, हेर्छ आफैले कोरेका प्रत्येक शब्दहरू, छन्, शब्दहरू त्यहीँ छन्, भावहरू मरिरहेका छन्। आज पनि त्यो बुढो कवि प्रत्येक कवि सम्मेलनमा पुगेर मन नलागी नलागी हाँसिरहेछ। आन्दोलनरत कविताको डायरी बोकेर बेतुकको जिन्दगी बाँचिरहेछ। आन्दोलनरत कविताको डायरी बोकेर बेतुकको जिन्दगी बाँचिरहेछ। धन्यवाद।
मेरो कविताको शीर्षक छ सपना। जब जुन उदाउँछ तब आउँछन् सपनाहरू, कमिलाका ताँती जस्तै र मुस्कुराउँछन् फुलहरू जस्तै। जुन जब उदाउँछ तब आउँछन् सपनाहरू, कमिलाका ताँती जस्तै र मुस्कुराउँछन् फुलहरू जस्तै। यो फुलबारी हो, फुल्छन् यहाँ थरी थरी फुल जस्तै सपनाहरू र फुल्छन् सपनाहरू जस्तै फुलहरू पनि। यो यात्रा पनि हो जहाँ पुग्छ ऊ, यो यात्रा पनि हो जहाँ पुग्छ ऊ। आँखाले देख्न नभ्याएका, मनले सोच्न नसकेका र स्मृतिले पनि गहिराई छाम्न नसकेका सपनाहरूका एउटा विशाल साम्राज्यसम्म। यो भिर फुल पनि हो जहाँ फैलिन्छन् आकांक्षाका सुगन्धहरू र सपनाहरू टिप्न पलाउँछन् लालसाका पालुवाहरू पनि र सुरु हुन्छ यहाँ सङ्घर्षका अनेकौं श्रृङ्खलाहरू। मलाई सपनाको अन्तरिक्ष यान चढेर, मलाई सपनाको अन्तरिक्ष यान चढेर पुग्नु छ एक साँझ जुनको दैलोसम्म र टिप्नु छ रहरको ग्रीष्म उक्लिएर ताराहरू, र टिप्नु छ पूर्णिमा फक्रिसकेपछि प्रकृतिमा फुलिरहेका मोतीका, फलिरहेका शीतका मोतीहरू। यसै गरी मलाई फर्किनु पनि छ, यसै गरी मलाई फर्किनु पनि छ बोकेर सपनाको कोसेली यही मिरमिरे बिहानको बाटो भएर मलाई अझै हिँड्नु छ, मलाई अझै हिँड्नु छ एक भारी निन्द्रा बोकेर र निस्तब्ध रात ओछ्याएर बोलाउनु छ एक हुल सपनाहरू, जहाँ मनको मैदानमा आएर रहरहरू रमाउनेछन्, मनाउनेछन् उत्सवहरू। यो उही मैदान हो, यो यही बगर पनि हो, यो उही मैदान हो र यो यही बगर पनि हो जहाँ जसको मझधारबाट बगिरहेछ हृदयको नदी र वर्षौँदेखि विक्षिप्त छ उसको वल्लो किनार र पल्लो किनार। त्यसैले मलाई बनाउनु छ एउटा सपनाको पुल जसले भत्काउनेछ वर्षौँदेखिको मौन संवाद, जसले भत्काउनेछ वर्षौँदेखिको मौन संवाद। धन्यवाद।
चित्र कविता प्रस्तुतिका लागि नवराज भूषालज्यूलाई।
मनप्रति सम्मान व्यक्त गर्दै मेरो कविता देशभित्रको चित्र। बिहान सूर्योदय नभए पनि चल्थ्यो होला नि जुनकिरीको जस्तै पिलपिले जिन्दगी। बिहान सूर्योदय नभए पनि चल्थ्यो होला नि जुनकिरीको जस्तै पिलपिले जिन्दगी। सूर्योदयसँगै उदाउने सपनाले मनमा अँध्यारो भरिदिने, आफ्नाहरूलाई टाढा लगिदिने, अदृश्य आकृतिका स्वार्थलाई पनि नारिदिने, कर मिश्रित हाँसो पनि उडाइदिने, दिन बित्दै जाँदा निराशाका चक्रहरूले घेर्दै जाने। सायद त्यही भएर मलाई त सूर्योदय पनि नभए हुन्थ्यो जस्तो लाग्छ। सन्ध्यामा जुनले पनि शीतलता नबोके हुन्थ्यो जस्तो लाग्छ। मनको भुइँगलमा दन्किएको एक्लोपनको ज्वालामा शीतलता पनि तेजाब बनिदिने रहेछ। त्यही भएर मलाई त जुन पनि हराइदियोस् जस्तो लाग्छ। साँझमा आँगनभित्र बहकिने चिसो हावाले छुँदा, साँझमा आँगनभित्र बहकिने चिसो हावाले छुँदा सिमलको गुवा जस्तै गरी पछ्याउँछु। आफूलाई बुखियता जस्तै ठान्दछु। पालो कुरेर बसेका जननीका अगाडि डाँडाको चिसो हावा छोपेर पार्सल गरिदिन मन लाग्छ परदेशका गन्धेहरूमा। दाई, चन्द्रयान बनाउने युरोपले हावा सङ्घाल्ने मेसिन बनाएको छैन। युरोपलाई पुग्ने डाँडाको चिसो हावा पठाउँछु, तपाईँ सुसिलेर बस्नु। मुस्केरीमा मुस्कुराउने बुकेफुल म अब रङ्गिँदै नरङ्गिनु। तिमीलाई शिरमा चिउरिने बहिनी अनि सापटीमा टिपिदिने भाइ पनि त छैन। मुस्केरीमा मुस्कुराउने बुकेफुल अब रङ्गिँदै नरङ्गिनु। तिमीलाई शिरमा चिउरिने बहिनी अनि सापटीमा टिपिदिने भाइ पनि त छैन। खोजका मियाल र गाए चुचुरोको पन्युलाई पनि भनिदिनु छ, अबदेखि नफल्नु तिमीहरू। आजकल दसैँ र पूर्णिमामा लाग्ने चोटरा गुम्बाका मेला हेर्न मन लाग्दैन। देखिने भिडसँग भेट्ने मन लाग्दैन। फलेका सुन्तलाका बोटै मुनि पनि आशा लाग्दैन। फलेका सुन्तलाका बोटै मुनि पनि आशा लाग्दैन। मलाई त दसैँ तिहार र लोसारहरू उतै पठाउन मन लाग्छ। यहाँ त औँसीको खिर, पञ्चमीको पूजा, एकादशीको उपवास र तुलसीको पातले नै शान्ति दिन्छ। सपना भेट्ने सुनौलो सपनाका पोका बोकेर जहाज चढेको तिमीले, आफ्ना सपना भेट्ने सुनौला सपनाका पोका बोकेर जहाज चढेको तिमीले मलाई के पठाइदेऊ भन्छौ? सक्छौ भने एक मुठी अबिर पठाइदिनु, रङ उडेका लाली गुराँसमा रङ भर्नु छ। तिमी सक्छौ भने एक झोक्का मुस्कान पठाइदिनु, एयरपोर्टमा रोएको देशलाई हँसाउनु छ। पठाउने नै भए एउटै भए पनि खुसीको भाउचर पठाइदिनु। आफ्नै भूमिमा भेटिने खुसीका शिलाहरू जोगाउनु छ। अझ सक्छौ भने एक बिटो शान्ति पठाइदिनु। अझ सक्छौ भने एक बिटो शान्ति पठाइदिनु, जसले यहीँ वात्सल्यमा हाँस्न सिकाओस्। हो, म चलाउँदिनँ आइफोन, लगाउँदिनँ एडिडास र गुचीहरू, राइनो र गोल्ड स्टार नै चलाउँला। अत्तरको सुगन्धलाई चमेलीको फुलले नै मेटाउँला। जिन्दगीका खुसीहरू कैयौँ हियाल र गुराँसमा नै खोजौँला। फर्किआऊ दाई, फर्किआऊ भाइ, तिमीलाई पर्खी बसेको ढुङ्गापुजी देउता बनाउने ठाउँमा, तिमीलाई पर्खी बसेको ढुङ्गापुजी देउता बनाउने ठाउँमा। युरोप र कोरियाको सपनाभन्दा यहाँको अभावलाई झेलौँला। अरूको भूमिमा आफू कुटिन भन्दा भकारीबाट कोदो झिकी कुटौँला। म चौतारीमा बोट लगाउँछु, भाँसिएका ढुङ्गामा फेरि बुद्धिचालका घेरा बनाउँछु। म भरोसा लिएर कुर्छु, तिमीहरू आत्मविश्वास लिएर आउनु। भेटाउनु छ फेरि ऐसेलुको ज्याङ र चुत्रुको बोटमा लुकेको उमङ्गलाई, र फुलाउनु छ यो देशलाई अँगालो, फुलाउनु छ यो देशलाई अँगालो। धन्यवाद।
शर्मा तथा बिना ढकाल स्याङ्जाको तर्फबाट। मेरो कविताको शीर्षक छ फुलपात खान। जीवनको आफ्नै लयमा, जीवनको आफ्नै लयमा कालातीत मुस्कुराउन सक्छु, चुडिएर नालीमा फालिँदा पनि मिठो सुगन्ध छर्न सक्छु, मिठो सुगन्ध छर्न सक्छु। बिहानीको
अनुत्तरित प्रश्न कविवर आफ्नो कविता शीर्षक लिएर।
कसरी कसरी खेलिन्छ यहाँ सधैँ एकै नाचको म्युजिकल चेयर, जहाँ कोही उठ्न नपाउँदै हतार सुरु हुन्छ बस्न खोज्नेहरूको कोलाहल। सायद फेरिएको छैन अझै कानहरूमाथि निरङ्कुशता थोपरिरहेको परम्पराको कर्कश म्युजिक, र यहीँनिर धमिलिएको छ हार जितको नियम, अनि कपटी मुस्कान हाँस्दै हात मिलाइरहेछन् खेलाडीहरू। दर्शकहरूको आँखाभरि टालिएका छन् अनेक पट्टी र पर्चाहरू, केही विश्वासका, केही सपनाका र केही लालसाहरूका। खेलाडीहरू विजय घोषमा चिच्याउँछन् र त्यही चिच्चाहट भरिरहेछ यो विकृत खेलको म्युजिक। त्यही चिच्चाहटभित्र छ लासहरूलाई पतिङ्गर जसरी पन्छाइरहेको बन्दुकको नाल र बलजफ्ती रगत मिसाएर प्रदूषित पारिएको मसीले विषाक्त कलम, जो केवल लेख्न सक्छ मात्र केवल भक्तिगान। केही छ अडेको नदेखिँदो ऊर्जा जो तानिरहेछ आफैतिर र निलिरहेछ सम्भावनाहरू, जो सजिलै निभाइदिन सक्छ दायित्व र जिम्मेवारीका लालटिनहरू। यहाँ मलानीहरू मिलेर गराइरहेछन् फुलहरूको परागसेचन र मौरीलाई लखेटिरहेछन् मौरीका रूप धारण गरी भमराहरू, र उखान हालिरहेछन् जसले मह काट्छ उसले हात चाट्छ। ए मानव सभ्यताका सकुनीहरू हो, कसले दिन सक्छ जवाफ यो प्रश्नको जसले चिरिरहेछ आमाको गर्भाशय? भन भन, सत्ता र जुवामा कति फरक छ? हस्, धन्यवाद।
धन्यवाद छ। अनुत्तरित प्रश्नको यो शीर्षकको कविताका लागि चितवनबाट परिवेश मुन्सेजीलाई गर्दै हुनुहुन्छ प्रकाश नेपालीजीले। सुरु
म प्रकाश नेपाली, रूपन्देहीदेखि। मेरो कविताको शीर्षक छ लिलामी पासपोर्ट। देशकै आँगनमा पसिनाको बिउ रोपी उद्यमका फलहरू फलाउँछु भन्दै सपना देखेको म कसरी आफ्ना रहरहरू बेच्न बाध्य भए यो देशको अवस्थादेखि सोचिरहेछु। मस्तिष्कमा किताबी ज्ञानहरू भिजाई देशकै सेवा गर्ने कसम खाएको म घरको जमिन धमिराले खाइरहँदा अनि घर व्यवहारले घरखेत खान थालेपछि यी पढाइका प्रमाणपत्रहरूले केही गर्न सकेनन्। हुन त आँखामा देश र परिवारको चित्र बोकेर, हुन त आँखामा देश र परिवारको चित्र बोकेर हामीले त सरकार पाल्नुपर्छ, संसद पाल्नुपर्छ। सरकार अहिले त गैरी खेत पनि सबै बाढीले बगायो, खेतभरि ढुङ्गा र बगर फलिरहेका छन्। बगरमा न धान हुन्छ न त धन नै। बगरको पर बगिरहेको पानी जस्तै आमाको आँखाबाट आँसु बगिरहँदा लाग्यो आमाको आँसुमा दुःखलाई सम्झेर बगेको खोलीलाई मेटाउनै भए पनि अब घरदेश बिर्सेर भविष्य खोज्न परदेश लाग्नै पर्छ। ए सरकार, अब तिम्रो सहरमा लेखिदिनु ती पार्टीका पर्चा बाँच्ने चोक चोकका गल्लीहरूमा एक मुसाफिर आफू र परिवारको बिचल्ली सहन नसकी रगत र पसिना साट्नकै लागि खोजिरहेछ आफ्नै माटोलाई छोड्न। अनि गद्दीमा विराजमान उत्तर र दक्षिणको मुख हेर्दै हात थापिरहेका हजुरबा हजुरआमाहरूलाई रेमिट्यान्सले पाल्नकै लागि भए पनि एक राष्ट्रको सपुत पासपोर्ट लिलामीमा राखेर विमानस्थल बाहिर आँसु, रोदन र दुःखलाई बटुली सपनाहरूमा भर्दै निलो आकाशमा न धरतीको न आकाशको भएर उडिरहेछ। र त जाडो छल्न मेरो देशमा आएका साइबेरियन चराहरू पनि खिन्न मन बनाउँदै भनिरहेछन्, कोही यसरी जिन्दगी नै लिलामीमा राखेर गरिबी छल्नकै लागि मातृभूमि छोडी हिँड्न नपरोस्। धन्यवाद।
अवस्थामा रहिदिनुका लागि बा शीर्षकको कविताका लागि बसन्त चालिसेलाई तयारी रहिदिनका लागि।
प्रेम बन्धु सुवेदीज्यू बा शीर्षक।
म प्रेमबन्धु सुवेदी, गल्याङ नगरपालिका स्याङ्जाबाट। मेरो कविताको शीर्षक छ हजुरबाको अस्कोट र कविता यसरी सुरु हुन्छ। घुमाउने घरको मजरीमा ठडिएको अग्राखको 7 फुटे कालो खाँबोमा हजुरबाको सेतो मैलो अस्कोट तुर्लुङ्ग झुन्डिरहन्थ्यो। सायद हजुरबासँगै माहरा जाँदो हो, बेलुका एक भारी कुरो बोकेर ल्याउँथे। त्यसको रङ र गन्ध हरेक प्रहर फरक प्रतीत हुन्थ्यो। मेरो हजुरबा शान्त थिए, त्यसैले त उनले सेतो रङ छाने होलान्। अस्कोट सिलाउने मास्टरले मेरो लागि भोटो सिलाएका थिए, त्यसै भन्नुहुन्थ्यो हजुरमा। ममा चेतना भरिन्जेल न मास्टर रहे न मेरो भोटाको निशाना रह्यो। तर हजुरबाको त्यो अस्कोट ममा तन्नेरी बयस भरिउन्जेल उही शौकत रबाफ र शानमा घर परिवारको वैभव बनेर झुन्डिरह्यो, कहिले उनको शरीरमा त कहिले त्यही खाँबोमा। त्यो अस्कोट हेर्न सबैजना सक्थे, तर छुने हिम्मत कसैमा थिएन। मानौ त्यसलाई छोए अनिष्ट हुन्छ, त्यसको आक्रोश थेग्न हम्मे पर्छ। म हजुरबाको प्रिय थिएँ। सायद मैले छुँदा हजुरबा मौन बस्दा हुन्, तर मेरो उचाइभन्दा त्यो अस्कोटको उचाइ हरेक दृष्टिकोणले बेसी थियो। हिजो म केटाकेटी हुँदा त्यो अस्कोट जादुमय र तिलस्मी लाग्थ्यो। त्यसको भित्री खल्तीमा रहस्यका पोकाहरू छन् भान हुन्थ्यो। त्यही अस्कोट मेरो संयुक्त परिवारको ढुकुटी हो भन्ने बुझ्थेँ म। घरमा भएका अरू सामानभन्दा कैयौँ गुणा आकर्षक लाग्थ्यो त्यो मैलो अस्कोट। हजुरबाको तन र खाँबोको दक्षिण छाती बाहेक त्यसको स्थान बदलिएन सायद। मेरो मस्तिष्कमा अजीब छाप छोडेको त्यही अस्कोटको कहिले कथा लेख्थेँ म त कहिले त्यसैमा कविताका बिम्ब र अलङ्कार देख्थेँ। अन्तिम हरफ, आज न जिजुबाजेले बनाएको घुमाउने घर छ, न ऐतिहासिक अग्राखको खाँबो छ, न हजुरबाको त्यो भव्य अस्कोट। हजुरबाले चोला फेरेपछि मेरा बाहरूले त्यसका खल्तीहरू उधिने रे, रहस्यका पोकाहरू खोले रे, ताना तानको खेल खेलेर झुक्रा झुक्रा बनाए रे। म जिन्दगीको गोरेटो खन्दै घर बाहिर अल्मलिँदै थिएँ एक सुरमा। घर फिरेपछि बालाई सोधेँ, हजुरबाको अस्कोट खोइ? उनले झट्ट उत्तर दिए, त्यो अस्कोटमा सामन्तवादको गन्ध थियो, त्यो अस्कोटमा सामन्तवादको गन्ध थियो। हामी क्रान्तिकारीहरूले अस्तित्व मेटाइदियौँ। म रन्थनिएर गम्न थालेँ, बाहरूको क्रान्तिकारी सोचले सामन्तवादको अन्त्य भयो कि नवसामन्तवाद जन्मियो। म रन्थनिएर गम्न थालेँ, बाहरूको क्रान्तिकारी सोचले सामन्तवादको अन्त भयो कि नवसामन्तवाद जन्मियो। धन्यवाद।
यो शार्दुल विकृत छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। केही रात छँदै, केही रात छँदै जुरुक्क उठ्ने, खट्ने सधैँ दिनभरि, व्याघात केही नपरोस् भनेर उनले आशा लिने मनभरि।
चिन्ता लिँदै दौडँदा बस्ने छैन टसक्क फुर्सद कतै विश्रामका के कुरा। रहेछौ बल्ल बुझे अदृश्य भगवान हौ ज्ञानका सागर, गर्छौ दुःख अति कठोर पथमा सन्तानका खातिर। बाबाको महिमा बुझेन जनले बिर्सेर बिर्सिन्न बा, सम्झेरै कविले नलेख्छ कविता बा शब्द ओझेलहा। बस्छौ लौ कहिले एकान्त स्थलमा गन्दै अनेकौं कुरा, हाम्रा मागहरू अमोघ नहुने गर्छौ निसारा कुरा। सुस्केरा किन हो नलाग्छ कहिले के ताल के ताल हो, बाबा नै नभए निशान घरको, बाबा नै नभए निसास घरको बेहाल बेहाल हो। पीडा बोध हुने सदैव किन हो बिर्सिन्न ये बा कसै, तिम्रा दुःखहरू भिजे हृदयमा आँखा रसाए यसै। कुर्कुच्चा किन हो चरक्क गर्दै चर्केती धरती सरी, कस्तो हुन्छ खुसी भनेर मनले खोज्दैन जीवनभरि। टोपी झैँ शिरमा रहेछ उनको देखिन्छ घेरो जहाँ, भोटोका नगरौँ बखान हरमा जीर्णै भएको तहाँ। जोड्छौ जोड्छौ चप्पलका तुनाती किन हो कोर्दै सलाई जहाँ, भन्छौ भन्छौ चल्छ अझै एकाध महिना तोखेर फाल्छौ कहाँ। सम्झे लौ ती कुरा चसक्क मन भो बुझ्दैन यो मन कसै, लेखे आँसु झरे म रोकु कसरी आँखा भिजाए यसै। एकान्त स्थलमा लुकेर तिमीले भोटो तुनेको दिन, सम्झे चोट छ यो सधैँ हृदयमा पीडा लुकायौ किन। जीवा हौ धरको बुढो रुख लडे होला सबै दुर्गति, निस्त्राण हुन गई विरक्त म भएँ सम्झेर रोउँ कति। अन्तमा लाग्यो भोक भनी असाध्य मरुँदा, लाग्यो भोक भनी असाध्य मरुँदा आमा रुने बासँग, छैनन् बाँकी रुने, छैनन् बाँकी यहाँ रुने जनहरू, बाबा रुने कोसँग। रुँदा आँसु सबै बगेर किन हो नारायणी झैँ अहै, ए बाबाहरू हो हुँदैन रुन त पिल्सेर बाँचेल है। रुँदा आँसु सबै बगेर किन हो नारायणी झैँ अहै, ए बाबाहरू हो हुँदैन रुन त पिल्सेर बाँचेल है, पिल्सेर बाँचेल है, पिल्सेर बाँचेल है। हस्, धन्यवाद।
कविवर भोजराज न्यौपानेज्यू।
यो कविता महोत्सव, यो भव्य समारोह, यहाँ समुपस्थित समस्त महानुभावहरूमा मेरो हार्दिक नमन। म बोधराज न्यौपाने, वालिङ स्याङ्जाबाट। मेरो कविताको शीर्षक रहेको छ गरौँ गौरव, छन्द शार्दुल विक्रीडित। बाटा मुनतिर धान खेत पयली खेल्दैछ क्या सुन्दर, बाटा माथि पहेँलिँदैछ कपनी कोदो फल्यो सुन्दर। पाखा पारी लुकी कतै बनचरी सङ्गीतमा रम्दछे, डाँडाको शिरमा मयूर वनमा नाचेर दम्कन्छ रे। नेपाली जनजीविका रहरिलो आफ्नै छ नौलोपना, सोझो शान्त गहन छन् हो देशको इज्जत, नेपालीपनभित्र सञ्चित छटा सद्भावना मिल्दछ। नेपाली हिमशैलको तिल छुते हो दिव्य आकर्षण, रारा वा तिलिचो महान चयही हो देशको दर्पण। हाम्रै स्वर्णिम ऐतिहासिक कथा यो विश्वले जान्दछ, हाम्रै संस्कृति सम्पदा मधुरता संसारले मान्दछ। पुर्खाले जति जे गरे विगतमा त्यो गर्विलो पौरख, उत्साही बन हे जवान पहरा तोडी गरौँ गौरव। आमा छन् दुःखमा र त्यो मुटु जहाँ सङ्कष्टको खात छ, स्वार्थी यो दुनियाँ छलुब्ध अति नै गम्भीर यो बात छ। को होला जन यो धरातल विषय कल्याणमा अर्पित, प्यारो देश निमित्तमा हृदयले उत्थानमा अर्पित। कोही सन्तति राष्ट्रघात नगरोस् भन्छिन् नि आमा रुँदै, सच्चा प्रेम दियो बलोस् मुलुकको हृदकेन्द्रलाई छुँदै। नेपाली जनमा सुशासन मिलोस्, अन्याय निर्मूल होस्, सामन्ती धमिरा मरुन सकलमा सम्पन्नता फैलियोस्। नेपाली जनमा सुशासन मिलोस्, अन्याय निर्मूल होस्, सामन्ती धमिरा मरुन सकलमा सम्पन्नता फैलियोस्, सम्पन्नता फैलियोस्, सम्पन्नता फैलियोस्। धन्यवाद।
जिल्लाबाट मुकुन्द कृष्ण थापा। मेरो कविताको शीर्षक छ पञ्चवर्षीय नतिजा। न पाइन्छन् उपन्यासका पानाहरूमा, न भेटिन्छन् कविताका पङ्क्तिहरूमा, न त गुन्जिन्छन् गीतका अन्तरहरूमै। यो त शासकहरूको नजर नपुगेको सवाल हो, जुन प्रकाशित हुन्छ 5-5 वर्षमा देशको नतिजा बनेर। खै कसले देख्यो र त्यो पोसाक भन्दा पनि निलो भएर जमेका पसिनाका दहहरूमा पौडिरहेको? खै कसले देख्यो र त्यो पोसाक भन्दा पनि निलो भएर जमेका पसिनाका दहहरूमा पौडिरहेको? खै कसले महसुस गर्यो र हातको त्यो लौरो भन्दा पनि बलियो लौरो बर्साएर समयले उठाइरहेको टुटुल्को अनि बसाइरहेको सुम्लाहरू? ऊ हेर त त्यहाँ, ऊ हेर त त्यहाँ, नेतृत्वले विगतमा खुवाएको मिठो भाषणलाई धिक्कारिरहेछन् नमिठो गरी। योजनाविदका योजनाहरूलाई गिज्याउँदै, शैक्षिक प्रमाणपत्रलाई खोस्टो प्रमाणित गर्दै 40 दिनको लागि पछाड मछाड गर्दैछन् ऊर्जाशील नौजवान युवाहरू। ए चुनावी नसा पिएर मात लागेकाहरू, एकैछिन हेर त एकैछिन। ए चुनावी नसा पिएर मात लागेकाहरू, एकैछिन हेर त एकैछिन। तिमीहरूले बाँडेको सपनाहरू बालुवाको महल घोषित भइरहेछ। तिम्रो जिन्दाबाद मुर्दाबादको नारा रोकेर, तिम्रो राजनीतिक झन्डा बिसाएर ती निधारका धर्साहरूमा पढ, ओठका कलेटीहरूमा पढ, सजिलै भेट्नेछौ, सजिलै भेट्नेछौ सटिक उत्तर अनि छर्लङ्ग तथ्याङ्क। आँखाको डिलमै रोकेर नुनिला ढिक्का, घाँटीमै गुम्स्याएर मौन चित्कार, लामो सुस्केर हाल्दै लामबद्ध युवाहरूले, काखमा भविष्य च्यापेका दिदी बहिनीहरूले दर्शाइरहेछन् देशको दुर्दशा र नियति। हेर्नुहोस् त उम्मेद्वारज्यू, अभावले हासिल गरिरहेछ अग्रता। हेर्नुहोस् त उम्मेद्वारज्यू, अभावले हासिल गरिरहेछ अग्रता। दोहोर्याउँदै पराजयको श्रृङ्खला, ऋणले मनाइरहेछ विजय उत्सव। रोकेर तपाईँका प्रतिबद्धताहरू हेर्नुहोस् त, रोकेर तपाईँका प्रतिबद्धताहरू हेर्नुहोस् त। असरल्लै छरिएर मकिएका सुखको सपना पुरा गर्ने घोषणा पत्रहरू, स्वाभिमानको मनोनयन दर्ता गर्दै हत्केलाको मतपत्रमा उठेका चिन्हहरू। ए जनप्रतिनिधिज्यू, निहाल्नुहोस् त त्यो घुमाई। ए जनप्रतिनिधिज्यू, निहाल्नुहोस् त त्यो घुमाई। तपाईँको कुर्सीभन्दा पनि सयौँ गुणा ठनठनी घुमिरहेछ, रिङ्गटा चलाइरहेछ। ठनठनी घुमिरहेछ, रिङ्गटा चलाइरहेछ। लोकतन्त्रको पहरेदार भएर आज सोधिरहेछन् लोकलाई नै, के रोकिएला त हाम्रो यो भेल 5-5 वर्षमा बनाइने बाँधले? प्रश्नसँगै दिइरहेछन् एउटा अदृश्य अघोषित चेतावनी। राष्ट्रिय म्यादी पार्टी नामको नपत्याउँदो बाढीले कुनै दिन नबगाउला भन्न सकिन्न राजनीतिज्ञहरूलाई। राष्ट्रिय म्यादी पार्टी नामको नपत्याउँदो बाढीले कुनै दिन नबगाउला भन्न सकिन्न राजनीतिज्ञहरूलाई। हस्त, धन्यवाद, नमस्कार।
राजु सुवेदी शीर्षक दिएको छ आफ्नो कवितालाई हराएको देश। एका देशको देशमा बाँचेको मान्छेको झोलाभित्र, एका देशको देशमा बाँचेको मान्छेको झोलाभित्र चुपचाप चिच्याइरहेछ मानचित्र एउटा हराएको देश। एका देशको देशमा बाँचेको मान्छेको झोलाभित्र चुपचाप चिच्याइरहेछ मानचित्र एउटा हराएको देशको। मुक्तिसँग साटिएका रगतका गीतहरू, सेल्टरभित्र सहलाइएका वर्गीय प्रीतहरू, मुक्तिसँग साटिएका रगतका गीतहरू, सेल्टरभित्र सहलाइएका वर्गीय प्रीतहरू, समय असमय प्राप्त भूमिगत जीतहरू, बेपरवाह सडकमा दौडिरहेछन् स्वाधीनता, समृद्धि, सुखी र जीवन। बेपरवाह सडकमा दौडिरहेछन् स्वाधीनता, समृद्धि, सुखी र जीवन। पात खसेर पत्कर हुन्जेलका सपनाहरू, पात खसेर पत्कर हुन्जेलका सपनाहरू अपलक आँखामा अनवरत बिझाइरहेपछि मेरी छोरी दोहा गइन्। पात खसेर पत्कर हुन्जेलका सपनाहरू अपलक आँखाहरूमा अनवरत बिझाइरहेपछि मेरी छोरी दोहा गइन् देश खोज्न। र मेरो 10 वर्षको नाति, र मेरो 10 वर्षको नाति हरेक दिन भाग्ने गर्छ स्कुलबाट देश खोज्न। र हरेक दिन मेरो 10 वर्षको नाति भाग्ने गर्छ स्कुलबाट देश खोज्न। कक्षा कोठामा अह, कक्षा कोठामा अह देश देखेन, उसले भन्न नसकेको मात्र हो। सही नक्सा कोर्न त देशको बिर्सिसकेका छन् उसको सरले पनि। सही नक्सा कोर्न देशको त बिर्सिसकेका छन् उसको सरले पनि। गाउनका लागि गाउँछ ऊ, गाउनका लागि गाउँछ ऊ राष्ट्रगान सयौं थुङ्गा फुलका हामी। गाउनका लागि गाउँछ ऊ राष्ट्रगान सयौं थुङ्गा फुलका हामी, हरेक बिहानी सभामा। तर उसको मेचीको रेखा आउँदैन, नआउँछ महाकाली, गाउनका लागि गाउँछ ऊ एउटै माला नेपाली। भागिरहन्छ स्कुलबाट ऊ हरेक दिन, भागिरहन्छ स्कुलबाट ऊ हरेक दिन, र अन्तत ऊ देशबाटै भाग्छ देश खोज्न, र अन्तत ऊ देशबाटै भाग्छ देश खोज्न। छाडेर एउटा हस्ताक्षर, छाडेर एउटा हस्ताक्षर साथीको कमिजमा खाडीमा भेट्ने बाचा गर्दै अन्तत देशबाटै भाग्छ देश खोज्न। एका देशको देशमा फरफराइरहन्छन् चन्द्र सूर्य चक्रव्यूहभित्र, एका देशको देशमा फरफराइरहन्छन् चन्द्र सूर्य चक्रव्यूहभित्र, ओर्लिरहन्छन् अभिमन्युहरू चिर निद्रामा बाकसभित्र, ओर्लिरहन्छन् अभिमन्युहरू चिर निद्रामा बाकसभित्र। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। शङ्ख घण्ट बज्दछन् आर्यघाटमा, शङ्ख घण्ट बज्दछन् आर्यघाटमा, अनि बगाएर बागमती म सँग आँखाहरूले सिंहदरबारतर्फ हेर्छु, अनि बगाएर बागमती सँग आँखाहरूले म सिंहदरबारतर्फ हेर्छु र डराई डराइकन सम्झिरहन्छु, र डराई डराइकन सम्झिन्छु उहिल्यै मलाई मेरो हजुरबुबाले सुनाएको दन्तकथा, एका देशको देशमा कहिल्यै नअघाउने सिंहहरू बस्ने दरबार थियो। एका देशको देशमा कहिल्यै नअघाउने सिंहहरू बस्ने दरबार थियो। त्यही एका देशको देशमा बाँचेको अभिशप्त मान्छे म, त्यही एका देशको देशमा बाँचेको अभिशप्त मान्छे म, अवसादको झोलाभित्र बडो जतनले राख्दछु देशको मानचित्र। त्यही एका देशको देशमा बाँचेको अभिशप्त मान्छे म, अवसादको झोलाभित्र बडो जतनले राख्दछु देशको मानचित्र। धोएर हातहरू फेवातालमा नतमस्तक म माग्दछु एउटा वरदान तालबाराहीसँग। धोएर हातहरू फेवातालमा नतमस्तक म माग्दछु एउटा वरदान तालबाराहीसँग, कि हराएको मेरो देश फेला परोस्, कि हराएको मेरो देश फेला परोस्,